नमस्कार, खबर प्रवाहमा स्वागत छ। म सुदीप थापाको। हामी खबर प्रवाहमा खबरको अलग धारबाट चुरोसम्म पुग्ने जमर्को गर्नेछौँ अबको केही बेर। दोस्तोहरू, छर्लङ्ग झल्किएको राजनीतिका बीचबाट यो देशमा एउटा सरकार छ, सबैले देखिरहेका छन्। त्यही सरकारको मुलुकका भरमा जनतालाई सेवा दिन र लिन संवेदनशील रूपमा खडा गरिएका सरकारी संस्थाहरू छन्, निकायहरू छन्। त्यही बीचको एउटा गर्विलो, व्यापक, सम्भावित र सँगै जोडिएको अर्को नाम जनताकै भविष्य अन्धकार बनाए झैँ आधा दिन नै पुरै लोड सेडिङ गरिरहेको महत्त्वपूर्ण सरकारी निकाय विद्युत प्राधिकरणको लापरवाही र मिचिएका प्रयोगकर्ताको सेरोफेरोमा केन्द्रित छ आजको खबर प्रवाह।
लोड सेडिङले बनाएको अन्धकार, तालिका बाहेकको अघोषित कटौती।
यो हाम्रो निर्देशन अनुसार चाहिँ हाम्रो यो तालिका अनुसार लोड सेडिङ हुने हो।
हजुर।
जुन हाम्रो एलडिसीबाट चाहिँ जुन खबर आउँछ, त्यो फोनमा आउँछ, एलडिसीबाट चाहिँ फोन आउँछ, एक घन्टा अगाडि काट्ने र लगाउने समय त्यही समय लगाउने र माथिबाट आउँछ, त्यो आदेश अनुसार गरिन्छ। त्यो वैकल्पिक अरू गर्ने उनीहरूले आदेश दिएपछि मात्रै हामी काट्छौँ। नत्र हामी उनीहरूबाट आदेश आएन भने यो समय तालिका जुन छ नि त्यही तालिकामा हामी काट्छौँ। जसो चाहिँ अहिले हामी 9 बजे काट्नुपर्ने थियो भने 9 बजे काट्छौँ।
विद्युत प्राधिकरण र भार प्रेषण केन्द्रको व्यापक लापरवाही, उद्योग धन्दामा धक्का, सर्वसाधारणलाई शास्ति, अघोषित कटौतीले जिल्लामै दैनिक करोडौंको क्षति, तालिका बाहेक विद्युत काटेको देखेर पनि निदाएको छ सम्बन्धित निकाय। प्रमाणसहित तिनै सेरोफेरोको वास्तविकता।
हो दर्शकवृन्द, यहाँ यस्तै छ, यही हो वास्तविकता। दैनिक 11 घण्टासम्म लोड सेडिङको मार खेपिरहेका नेपाली जनता, जनताभित्र पनि विद्यार्थी, सङ्घ संस्था, उद्योग, कल कारखाना सञ्चालक आदि इत्यादि जो जो अझ भनौँ जति पनि विद्युतसँग प्रत्यक्ष जोडिएका छन्, तपाईँ सबै मुलुकको लोड सेडिङबाट आजित हुनुहुन्छ, वाक्क दिक्क हुनुहुन्छ, जुन यथार्थ छ। आजित बनाएको, अन्धकार बनाएको, उद्योगी व्यवसायलाई विस्थापितसम्म बनाएको लोड सेडिङका बारेमा नेपाल सरकारको जिम्मेवार निकाय विद्युत प्राधिकरणले तालिका बनाएरै सार्वजनिक गर्ने गरेको छ। त्यो तालिका बनाउनको उद्देश्य भनेको विद्युत आउने जाने समयबारे प्रयोगकर्ता जानकार रहुन् र आफ्नो विद्युतबाट चल्ने जति पनि सामान क्षतिबाट सुरक्षित पार्ने मात्रै नभएर आफ्नो दैनिक कार्य कसरी गर्ने भनेर सोच बनाएका हुन्छन् विद्युत प्रयोगकर्ताहरूले। तर भइरहेको त्यस्तो छैन। प्राधिकरणले उपलब्ध गराएको तालिकामा मन लाग्दी भएको छ। अघोषित रूपमै जति बेला पायो त्यति बेला मन लाग्दी तवरले विद्युत काटिरहेको छ प्राधिकरण र भार प्रेषण केन्द्रले। विद्युत जस्तो संवेदनशील, अझ भनौँ खतरा प्रसारणमा यो व्यापक लापरवाहीले चितवन जिल्लामा अनपेक्षित रूपमा करोडौँ गुमिरहेको थाहा हुँदाहुँदै पनि जिम्मेवार निकाय मन लाग्दी गरि नै रहेका छन् अनि निगरानी गर्ने निकाय निदाइरहेको जस्तो देखिएका छन्। यत्रतत्र अघोषित विद्युत काटेर अति नै भयो भन्ने गुनासो व्यापक आएपछि हामी प्रमाण र गुनासोका स्वरसहित सम्बन्धित निकाय, जिम्मेवार निकायसम्म पुगेर तयार पारिएकोमा केन्द्रित छ आजको खबर प्रवाह।
यो हो विद्युत प्राधिकरणले उपलब्ध गराएको उज्यालो र अन्ध्यारो बनाउने अर्थात् लोड सेडिङ तालिका। दैनिक अर्थात् 24 घण्टामा 11 घण्टा अन्ध्यारोमा, त्यो पनि कुन कुन बेला यो तालिकामा समय समेत स्पष्ट लेखिएको छ। जुन तालिकालाई महत्वका साथ पत्रपत्रिका, सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमले समेत प्रचारित, प्रसारित र प्रकाशित गर्ने गरेका छन्। विद्युत प्राधिकरणले उपलब्ध गराएको त्यो लोडसेडिङ तालिका विभिन्न माध्यमबाट यत्र तत्र भएपछि उद्योगी, व्यापारी, संघ संस्थादेखि आम सर्वसाधारण, अझ भनिदिउँ जति पनि विद्युत प्रयोगकर्ता छन् सबैले त्यो तालिका साभार गर्दछन् र केहीले भित्तामा टाँस्छन्, केहीले पकेटमा राख्लान्, केहीले आफ्नो मोबाइलमा राख्छन्, यानि कि तालिका महत्त्वपूर्णका रूपमा लिएर सुरक्षित तवरले राख्ने गरेको पाइन्छ। तालिका हेरेरै विद्युत कति बेला आउला र काम सुरु गरौँला भन्नेहरू अधिकांश छन्। तालिकाको भर परेर योजना बनाइरहेकाहरू पनि धेरै भेटिन्छन्। तर विडम्बना, विद्युतको भर परेर दैनिक योजना बनाएकाहरूका योजना चकनाचुर भइरहेको छ।
मर्का त परिरहेको हुन्छ नि अब केटाहरूलाई, अब उनीहरू पनि ठेक्कामा काम गर्ने हुन्, अब उनीहरूलाई नि अब लाइन नआएर उनीहरूको पनि काम हुन्न, उनीहरू बाहेक अब हाम्रो झन् हामीलाई त्यसै मर्का परिरहेको। अब केटाहरू आएको हुन्छन् काम गर्न, अब सिरियल अनुसार नि लाइन पाइँदैन, सिरियल बाहेक सिरियल आउँदाखेरि अब सिरियलको हिसाबले पनि लाइन आउँदैन। तपाईँको अब त्यो सिरियलको तालिका हिसाबले लाइन दिए पनि हुन्थ्यो, तालिकाभन्दा बाहिर पनि लाइन जान्छ। त्यसैले गर्दा हामीलाई साह्रै मर्का पऱ्यो।
तालिका अनुसार चाहिँ भन्दा विपरीत लोड सेडिङ गरेको हुनाले यो हामीलाई सर्वसाधारणलाई अति मर्का परेको छ। यसको लागि विद्युत प्राधिकरणलाई कसरी सरसल्लाह सुझाव दिनुपर्ने हो माथिको निकायले दिनु पर्यो। हामी विद्युत प्राधिकरणले लोड सेडिङ बिना जानकारी अब 5 बजे गर्नुपर्छ भने 4 बजे काटिदिएको हुन्छ। यो कारणले गर्दाखेरि अब राइस कुकरमा भात पकाउन लाग्यो, भात काँचै हुने र टिभीको आइसीहरू जाने।
विद्युत आउने जाने समयको तालिका हेरेर आफ्नो काम सक्ने सोच बनाएकाहरू दिनभर बेकाम बस्नु परेको छ।
एक महिना भयो यो अब सफा गर्न पाइएको छैन। भनेपछि अब यहाँ नजिकका त आइजा, फेरि फेरि आइजा भन्नुपर्छ, टाढाकालाई ठ्याक्कै एक फेर आइजा भनिन्छ, अब उनीहरूलाई बेकारको दुःख हुन्छ। होइन, अब कि घोषणा गरेर चाहिँ यस्तो भनेर गर्नु पर्यो, होइन 2 घन्टा दिए पनि दिनु पर्यो, टाइम अनुसार दिनु पर्यो भने अनुसार। अब होइन भने भन्दाखेरि 4 घन्टा भन्ने, दिँदाखेरि 3 घन्टा दिने भने यस्तो त 1 घन्टा त हामीले त्यही हिसाबले मान्छेलाई बोलाइराखेका हुन्छौँ।
नेपाली जनता यतिसम्म सोझा छन् कि जसले जे गरे पनि राज्यको यो निकाय, कुनै पनि निकायले जे गर्दा पनि सहेरै बसेका छन्, जे गर्दा पनि सहेरै बसेका छन्, जे गर्दा पनि सहेरै बसेका छन्। तर यिनीहरूले कति हदसम्म सहन्छन् भन्ने कुरा चाहिँ विद्युत प्राधिकरणले बुझ्न जरुरी देख्छु मैले। विद्युत प्राधिकरणले एकचोटि 2-4 वर्ष अगाडि 18 वर्षसम्म के अरे 18 घन्टासम्म लाइन काटेको थियो। 18 घन्टासम्म लाइन काट्ने विद्युत प्राधिकरणले आज जनतालाई ढाँटेर सेड्युल एउटा निकाल्ने र 2 घन्टा बढी लाइन काट्ने गरिरहेको छ। यो जनताले कति दिनसम्म थेग्न सक्छन्? थेग्न नसकेको दिन जनता विद्युत प्राधिकरणमा आफ्नो घरको बिग्रेको टिभी, बिग्रेको राइस कुकर, बिग्रेको फ्रिज लिएर एक दिन आउनेछन् भन्ने लाग्छ मलाई।
अझ ठुला ठुला उद्योगहरूका सञ्चालकहरू त झन वाक्क दिक्क नै भएका छन् अघोषित अर्थात् तालिका बाहेकको विद्युत कटाइले।
अहिले विद्युत प्राधिकरणले अघोषित रूपमा जुन लोड सेडिङ गरिरहेको छ, जुन हिसाबले हामीले उद्योग कल कारखाना अरू व्यवसायहरू सञ्चालन गरिरहेका छौँ, त्यसमा इलेक्ट्रिसिटीको डिमान्ड के हो र आपूर्ति कसरी गरिन्छ भन्ने कुरोमा सबभन्दा पहिला विद्युत प्राधिकरण चुकेको छ। र यति उद्योगलाई यति पावर चाहिने र यो समयमा पावर चाहिन्छ भन्ने उसँग कुनै किसिमको सिस्टमेटिक डाटा छैन, जसले गर्दाखेरि उसले चाहन्छ तर उसले पनि पुर्याउन सक्दैन। र किन भन्दा त्यो सम्पूर्ण हिसाबले अव्यवस्थाको परिणति हो भन्ने मलाई लाग्छ, जसलाई हल गर्नको लागि टोटल जस्तो हाम्रो यहाँ चितवनको हकमा हेर्ने भने चितवनमा रहेका उद्योग व्यवसायहरूको सम्पूर्ण लिस्टिङ गरेर कुनको पावर खपत कति छ र कुन समयमा कतापट्टि पावर दिँदैछ भन्ने कुरो तयार नगरेसम्म यो किसिमको समस्या रहिरहन्छ। पावर आउँछ कहिले आउँछ थाहा छैन, सेड्युलभित्र आउँदैन, सेड्युलभित्र आइहाल्यो भने पनि पावर पुग्दैन, भोल्टेज पुग्दैन, जसले गर्दाखेरि उद्योगीहरूको विभिन्न मेसिनहरू खराब हुने र अब भोल्टेज पुरै नभएपछि मेसिनहरू नतात्ने, तताउनु पर्ने मेसिनहरू र जस्तो प्लास्टिक इन्डस्ट्रीको कुरा गऱ्यो भने 3 घन्टासम्म मेसिन तात्न लाग्छ, बिचमा चाहिँ डिस्टर्ब हुने बित्तिकै अब त्यो उत्पादनमा आउनै सक्दैन र ठुलो चाहिँ लस उद्योगीहरू बेहोरिरहनु भएको छ।
यी आक्रोश र गुनासा त प्रतिनिधि उदाहरण मात्रै हुन्। हामी रिपोर्टिङमा जाँदा यो समस्याबाट टाढा नभएको कम नै भेटियो। रिपोर्टिङका क्रममा जति पनि भेटिए सबैको प्राधिकरणमाथि व्यापक आक्रोश नै थियो। आक्रोश पनि किन नहोस्, हामीले लगातार केही दिनसम्म यसै विषयको रिपोर्टिङ गरिरहँदा कतै विद्युत आउने समयमा नआएर मजदुर फर्किरहेका थिए, केही गरिरहेको काममा अकस्मात बिजुली गएर अलपत्रमा परेको अवस्था थियो, केही बेसमयको विद्युत कटौतीले आफ्ना विद्यार्थी पढ्न पाएनन् भन्दै थिए त केहीले बेतालिकाको विद्युत कटौतीले महँगा इलेक्ट्रोनिक्स वस्तु बिग्रियो भन्दै चिन्तित थिए।
सामानमा क्षति त अब तपाईँको भइ नै हाल्छ, टाइममा ग्राहकलाई डेलिभरी दिन नपाउँदाखेरि अब उनीहरूको पनि समय बर्बाद हुन्छ, हाम्रो पनि समय बर्बाद हुन्छ। त्यो अनुसारले चाहिँ क्षति भएको हुन्छ हाम्रो आफ्नो।
यति मात्रै होइन, विद्युत प्राधिकरणले लापरवाही गरेर तालिका बिना विद्युत काटिदिँदा चितवनमा मात्र दैनिक करोडौंको क्षति हुने गरेको छ। चलिरहेका इलेक्ट्रोनिक्स वस्तुहरूमा अकस्मात विद्युत कटौतीले हुने क्षति झन व्यापक बनेको छ। तालिका बिना विद्युत काटिदिँदा ठूला ठूला उद्योगी सँगै योजना बनाएर गरिरहेका काम चौपट हुने गरेका छन्।
क्या मिचिएका छन्, थिचिएका छन्, योजनाहरू अलपत्र बनेका छन्। यी नेपाली जनताको महिनौदेखि खाना पकाउने ग्यासको अभाव छ, बाल्ने बिजुली 24 घण्टामा 11 घण्टा अन्धकार हुन्छ र पनि बाँकी रहेको समयमा त्यो पनि विद्युत प्राधिकरणले यति लापरवाही गरिदिएको छ अघोषित लाइन काटेर कि वाक्क दिक्क नै भएका छन्। विद्युत जस्तो खतरा प्रसारणमा विद्युत प्राधिकरण र भार प्रेषण केन्द्रले व्यापक लापरवाही गरिदिँदा अर्थात् तालिका बिनै अघोषित विद्युत काटिदिँदा अनपेक्षित क्षति बेहोर्नु परिरहेको छ आम जनतालाई। उद्योग, व्यवसाय, सञ्चार माध्यमदेखि सर्वसाधारण सबैको विद्युतबाट बनाउने योजना डामाडोल भएको छ। यति बेला योजना भत्ताभुङ्ग मात्रै होइन, अनपेक्षित क्षति विद्युतकै झड्का भन्दा पनि ठुलो देखिएको छ। कति दिन सहने, के आश गरेर सहने, समस्या सल्टेला भन्दा झन्झन थपिँदै गएको छ। प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको व्यापारिक विश्रामपछि।
Study in Australia. Study in Australia.
Wright and Associates. Our features:
Abroad study.
Special career counseling by expert counselor.
Easy visa processing and documentation assistance.
IELTS and TOEFL by most experienced instructor.
We provides
Student visa,
Student dependent visa,
Migration visa, and visit visa. For more details,
Wright and Associates.
Australia Office, Liverpool Street, Sydney.
Kathmandu Office, Putali Sadak Kathmandu, Chitwan Office, Sahid Chowk, Narayan Ghat, 2nd floor of NCC Bank Building.
Tel 056 572264. Email
wright.chitwan@gmail.com.
Wright and Associates. Right decision at right time.
म रुपैयाँ होइन जो खर्च हुन्छ, म बल्ब होइन जो फ्युज हुन्छ, म कहानी पनि होइन जसको अन्त हुन्छ। म त बुद्धि हो, बुद्धि जसको आरम्भ हुन्छ योजनासँग अनि अन्त हुन्छ सफलतासँग। सफलताको एउटै आधार, सेवासँग कारोबार।
विकास बैंक शाखा कार्यालय भरतपुर 3 शहीद चोक नारायणगढ। फोन 056 525 660 र फ्याक्स 056 525 733।
दर्शकहरू, तपाईँ अभियान टेलिभिजन हेर्दै हुनुहुन्छ। कार्यक्रम खबर प्रवाहमा छौँ हामी र कतिले त यही कार्यक्रम हेर्दा हेर्दै विद्युत कटौतीका कारणले कार्यक्रम गुमाउनु भयो होला। हामी यही समस्याबारे बोलिरहेका छौँ। अघोषित विद्युत कटाई मुलुकभर छ, त्यसमा पनि एउटा प्रतिनिधि जिल्ला चितवन र त्यहाँका विद्युत प्रयोगकर्ताको समस्या छर्लङ्ग पारेपछि हामी लापरवाहीको चुरो खोज्न निकायसम्म गयौँ। हेरौँ न, विद्युत जस्तो संवेदनशील निकायको कर्मचारी र तिनीहरूको कार्य र हामीलाई दिएका उत्तर।
अघोषित विद्युत कटौतीले व्यापक क्षति भयो, दैनिक कार्य नै अलपत्र बने, धन्दाबाट विस्थापित नै हुने बेला आयो। यस्ता गुनासा यत्र तत्र आएपछि हामी किन यस्तो लापरवाही गरिरहेको रहेछ भनेर सर्वप्रथम भार प्रेषण केन्द्र भरतपुरमा रहेको सब स्टेसनमा पुग्यौं। हामीलाई सुरुवातमा प्रमाण सङ्कलन गर्नुपर्ने भएकाले त्यहाँ पुगेर हामी विद्युत काट्ने कक्षमा सिधै पुग्यौं। त्यहाँ पनि सर्वसाधारणलाई दिने लोड सेडिङको तालिका सेतो पाटीमा लेखिएको देख्न सकिन्थ्यो। अनि त्यही कक्षमा कार्यरत कर्मचारीलाई सर्वप्रथम सोध्यौं, तालिका अगाडि छ र पनि विद्युत किन काट्नुहुन्छ भन्दा कर्मचारीको जवाब सुनाउन एकैछिन।
यो हाम्रो निर्देशन अनुसार चाहिँ हाम्रो यो तालिका अनुसार लोड सेडिङ हुन्छ हुने हो।
हजुर।
जुन हाम्रो एलडिसीबाट चाहिँ जुन खबर आउँछ, त्यो फोनमा आउँछ, एलडिसीबाट चाहिँ फोन आउँछ, 1 घन्टा अगाडि काट्ने र लगाउने समय त्यही समय लगाउने र माथिबाट आउँछ, त्यो आदेश अनुसार गरिन्छ। त्यो वैकल्पिक अरू गरिँदैन। उनीहरूले आदेश दिएपछि मात्र हामी काट्छौँ, नत्र हामी उनीहरूबाट आदेश आएन भने यो समय तालिका जुन छ नि त्यही तालिकामा हामी काट्छौँ। जस्तो चाहिँ अहिले हामी 9 बजे काट्नुपर्ने छ भने 9 बजे काट्छौँ।
उनी भन्दै थिए, हामीलाई माथिबाट 1 घण्टा अगाडि विद्युत काट्नुहोस् भन्नुहुन्छ, त्यसैले माथिबाट जे भन्छन् हामीले त्यही गर्ने हो। त्यस कक्षमा कार्यरत कर्मचारीको जवाब त्यति मात्रै थियो। यो जवाफले पनि विद्युत जस्तो खतरनाक प्रसारणमा विद्युत प्रयोगकर्तालाई बिना जानकारी प्राधिकरण र भार प्रेषण केन्द्रले कति लापरवाही गरेका रहेछन् भनेर स्पष्ट छ। त्यसपछि हामी विद्युत सब स्टेशनका कार्यालय प्रमुख रमेश झालाई सोध्यौं कि यस्तो लापरवाही किन भनेर। लोडसेडिङका बारेमा तालिका विद्युत प्राधिकरणसम्म पुर्याउने जिम्मेवार निकायका प्रमुख हामीलाई विद्युत कटौतीको समय हेरफेरको अधिकार छैन भन्दै थिए।
हामीले यो चिजलाई चाहिँ यसरी हामीले हेरेका छौँ, ठ्याक्कै भनिदिन चाहिँ मिल्दैन। अब त्यसबाट हुन जाने क्षतिहरू अथवा यो लोकल रूपमा चाहिँ डिस्ट्रिब्युसनको लागि अब सूचना गर्ने, प्रचार प्रसार गर्ने भन्थ्यो। अब कन्ज्युमर सर्भिस जहाँ हामीले पैसा तिर्छौँ नि, उहाँहरूको चाहिँ जिम्मामा पर्छ यो चिजहरू। हामी अब यहाँबाट चाहिँ स्वचालित रूपमा चाहिँ हामीलाई के छ भन्दाखेरि टेक्निकल सपोर्ट मात्रै हो, यहाँ एडमिनिस्ट्रेसन अथवा कुनै पनि त्यस्तो किसिमको अफिस हाम्रो यहाँ छैन। टेक्निकल सपोर्ट मात्रै हामीले यहाँ चाहिँ अब हाम्रो एलडिसीबाट जुन किसिमको निर्देशन आउँछ नि, र यो पिरियडलाई चाहिँ यति बेर सटडाउनमा राखिदिनुहोस् है भनेपछि हामीले यहाँबाट राखिदिन्छौँ। अरू त्यस्तो उहाँहरूलाई क्रस गर्ने अथवा त्यस्तो किसिमको गर्ने हामीले अधिकार पनि छैन, हामीले गर्न पनि सक्दैनौँ। लोडको उसमा चाहिँ हाम्रो लोड डिस्प्याच सेन्टर काठमाडौँबाटै हाम्रो सञ्चालन हुन्छ। अब देशकै स्थिति यस्तो पावरै क्राइसिस भइरहेछ भने त यसमा अब क्राइसिस भएको खण्डमा उहाँहरूले फिडब्याक दिइ पनि राख्नु भएको छ। अब प्राविधिक समस्याले अनेक अब 7 दिनको सेड्युल बनाउँछ मेन्टेनेन्सको, कहिलेकाहीँ 10 दिनसम्म पनि काम पुरा भएको हुँदैन, त्यस्तो त्यस्तो चिजहरू बिचमा आइरहन्छ कि त्यो हिसाबमा हामीले बोल्न पनि केही अनुमति पनि छैन र हामी बोल्न पनि सक्दैनौँ, त्यस्तो छ, बुझ्नुभयो नि। उहाँहरूले यो लोडको बारेमा किन काटेको, यसले गर्दा कति क्षति भयो अथवा भएन, त्यो डाइरेक्ट चाहिँ हाम्रो कन्ट्रोल गर्ने एलडिसीबाट हो, लोड डिस्प्याच सेन्टरले। त्यसपछि चाहिँ अब यहाँको जिल्लाभरिको जुन दायित्व छ त्यो चाहिँ लिने हाम्रो डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस।
कार्यालय प्रमुखबाट पनि गैर जिम्मेवार जवाफ आएपछि यही विषय र किन लापरवाही भएको हो भन्ने प्रश्न लिएर हामी अर्को जिम्मेवार निकाय विद्युत प्राधिकरणको कार्यालय पुग्यौं। जिल्लाभर विद्युतका बारेमा हरेक तवरले सेवा दिने सरकारको जिम्मेवार निकाय विद्युत प्राधिकरणका प्रमुख कहाँ जिल्लामा महिनौदेखि अघोषित विद्युत काट्दा विद्युत प्राधिकरण के हेर्दैछ भनेर अनौपचारिक रूपमा सोद्धा हाम्रो क्यामेरामा प्राधिकरणका प्रमुखले यस विषयमा बोल्न चाहेनन्। अनौपचारिक रूपमा एउटै वाक्यमा उनी भन्दै थिए, बाध्यता छ। कार्यालयमा भेटिएका अरू जिम्मेवार कर्मचारीले विद्युत प्राधिकरणले यस विषयमा केही गर्न नसक्ने मात्र होइन, हैसियत नै नभएको भन्न भ्याए।
हो, त्यो कुरो चाहिँ बढी सेड्युल दिने भनेर त यो त एउटा प्राधिकरणको एउटा सानो अफिस भयो। यसले त केही गर्न सक्ने कुरो भएन, यसले त्यस्तो जवाफ दिने हैसियत पनि राख्दैन यसले। सरले बोल्नुभयो नि यो अफिसको त हैसियतै छैन।
सर्वसाधारणको विद्युत महसुल उठाउन तदारुकताका साथ कसरत गर्ने विद्युत प्राधिकरण सर्वसाधारणलाई अघोषित विद्युत काट्दा क्षति भयो भनेर व्यापक गुनासो गर्दा जिम्मेवारीबाट पन्छिनु लज्जास्पद देखिन्छ। भित्र भित्रबाट पहल गरेका होलान्, गुनासो केन्द्रसम्म पुर्याएका होलान्, तर लामो समयदेखि समस्या जहाँको त्यही छ। अघोषित विद्युत काट्दा सर्वसाधारणमा हुने क्षतिको जिम्मा कसले लिने, जनजनले यही प्रश्न गरिराखेका छन्। तर विडम्बना, त्यस्तो क्षतिमा विद्युत प्राधिकरण केही गर्न नसक्दो रहेछ।
क्षति भन्ने कुराहरू अब त्यसले कस्तो किसिमको क्षति, अब हेर्नुहोस्, अब हाम्रो क्षतिको लागि त अहिलेसम्म चाहिँ विद्युत प्राधिकरणले त्यस्तो क्षतिको त कुनै उयो गरेको चाहिँ हामी चाहिँ बुझेका चाहिँ छैनौँ है। तर पनि अब त्यस्तो नहुनु पर्ने हो, अब हामीले के गर्ने, अब हामीले नहुनु पर्ने हो भन्ने भन्दा बाँकी अरू उपायहरू छैन।
जिम्मेवार निकाय विद्युत प्राधिकरणको विद्युत प्रयोगकर्ता प्रतिको अघोषित विद्युत कटौती सन्दर्भमा उत्तरदायित्व शून्य जस्तै रहेछ। जिल्लाका विद्युत प्रयोगकर्ता तालिका बाहेकको लोड सेडिङले आजित भइरहँदा यस विषयमा जिल्ला प्रशासनले पनि कुनै सकारात्मक पाइला चालेको देखिँदैन। उता केन्द्रमा रहेको भार प्रेषण केन्द्रमा किन यस्तो लापरवाही भन्दा अनेकौं कारण देखाउँछ। अझ लोड सेडिङ सम्बन्धी सार्वजनिक सूचना नै जारी गरेर अघोषित काट्छौं भनेर खुले आम भनिरहेको छ विद्युत प्राधिकरण र भार प्रेषण केन्द्रले। एकैछिन हेरौँ न अघोषित कटौती सम्बन्धी सूचनाको अंश। विद्युत चुहावट हुने स्थानमा अर्थात् त्यो फिडरमा 1 घण्टादेखि 6 घण्टासम्म अघोषित रूपमा विद्युत काट्नेछौँ, सूचनामा स्पष्ट लेखिएको छ। विद्युत चुहावट कम गर्न अपनाएको यो अघोषित कटौती कतिसम्म सान्दर्भिक छ भनेर सोच्नु जरुरी छ। आयोजनामा समस्या, सूचना जस्ता कारण देखाएर अघोषित रूपमा खुलेआम विद्युत प्रयोगकर्तालाई अचानोमा राखिरहेको छ सरकारको संवेदनशील निकाय विद्युत प्राधिकरण र भार प्रेषण केन्द्रले। अनि हाम्रो तवरबाट झकझक्याउन खोज्दा जिम्मेवारबाट पन्छिन विभिन्न कारण अगाडि ल्याउने गरेका छन्।
कारण होलान्, समस्या आउलान्, तर किन घोषित गर्दैनन्? यति बेला जनजनले यही प्रश्न गरिराखेका छन्। महसुल तिरेर पनि दैनिक 11 घण्टासम्म पनि अन्धकारमा बसेकै छौँ, तर पनि अघोषित विद्युत काटेर कति दिन क्षति बेहोर्ने, यत्र तत्र यही गुनासो मात्रै छ। हामी यस विषयमा रुमदिँदा जिल्लामा रहेका संवेदनशील निकाय र सम्बन्धित संस्था अघोषित कटौतीमा आफूहरू जिम्मेवार नभएको छर्लङ्गै देखियो। जिल्लाको विद्युत प्रयोगकर्ताको समस्या जिल्लाले नहेरे कसले हेर्छ, गुनासो केन्द्रसम्म पुर्याउने कसले? यो हाम्रो संयुक्त प्रश्न हो। सम्बोधन गर्ने जिम्मेवारी सम्बन्धित संस्थाले नै लिनुपर्छ। अघोषित कटौती सम्बन्धी जिम्मेवारपनले भोलिका दिनमा प्रयोगकर्ताबाट आन्दोलन ननिम्तियोस्, किनकि यो देशमा आन्दोलन नै सबै थोक हो भनेर सिकाइएको छ, सिकिएको छ र भइरहेको पनि त्यस्तै छ। त्यसैले हामी यति भन्छौँ, डामाडोल हुने तरिकाले पुरै आधा दिन लोड सेडिङ गराए पनि जसोतसो गुजारा चलाएकाहरूलाई अघोषित विद्युत काटेर गरिरहेको ज्याजती रोकियोस्। हवस् त, खबर प्रवाह आजको लागि यति नै। सुदीप थापा छुटिए, नमस्कार।